नमस्कार, कार्यक्रम युवा आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। यो कार्यक्रम टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्धारा रामेछापको खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनासँगको सहकार्यमा यूनिभिजन मिडिया ग्रुपले तयार गरी रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रसारण हुने गर्दछ।
यो कार्यक्रमलाई तपाईले रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक महिनाको अन्तिम सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण कार्यक्रम प्रसारण भएको भोलिपल्ट मंगलबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म सुन्न सकिन्छ। कार्यक्रमलाई रेडियो इनर्जीको आधिकारिक फेसबुक पेज रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभरकै साथ सुन्न सकिन्छ।
वातावरण प्रदूषण एवं जलवायु परिवर्तनको यथार्थताको कारण, प्रभाव वा असर र भावी उपाय बारेमा विशेष गरी युवा मार्फत बाल बालिका, परिवार, महिला, किसान, योजनाकार, नीति निर्माता, राज्य व्यवस्था सञ्चालक, सर्वसाधारणमा सचेतना अभिवृद्धि गर्न सहयोग गर्ने, आवश्यक वकालत तथा पैरवी गर्ने, सामूहिक पहलका लागि उत्प्रेरित गर्ने र सरकारवाला निकायलाई थप जिम्मेवार एवं जवाबदेही बनाउने उद्देश्यले रेडियो कार्यक्रम युवा आवाज प्रसारणमा ल्याइएको हो।
यो कार्यक्रम विशेष गरी वन तथा वातावरण सम्बन्धी सचेतनाका साथै जलवायु परिवर्तन र वातावरणीय अधिकारमा युवाको सशक्तिकरण र अभिवृद्धि र वातावरण सम्बन्धी व्यवहार अनि बुझाइ अभिवृद्धि गरी समाजमा सकारात्मक परिवर्तनका लागि सहयोगी भूमिका निर्वाह गर्ने उद्देश्यले प्रसारण गरिएको हो।
कार्यक्रमको आज तेस्रो अंक हो। आजको कार्यक्रममा रामेछापको खाँडादेवी गाउँपालिकामा वातावरण संरक्षणका लागि विद्यालय स्तरमा भइरहेका कार्यक्रमहरू, वातावरण संरक्षणका लागि विद्यार्थी र शिक्षकहरूको अझै ध्यान केन्द्रित गर्नका लागि गाउँपालिकाको शिक्षा शाखाले खेलेको भूमिका र खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले सञ्चालन गरिरहेको गतिविधिहरूको प्रभाव लगायतका बारेमा खाँडादेवी गाउँपालिकाका शिक्षा अधिकृत मीन बहादुर थापासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, जलवायु परिवर्तनबाट मानिस, पशुपक्षी, बोट बिरुवा सबै प्रभावित भइरहेको अवस्थामा यसको न्यूनीकरणका लागि विद्यालयको भूमिका अत्याधिक महत्त्वपूर्ण हुनेमा कसैको बेमती छैन। विद्यालय तहबाटै वातावरणका विषयमा गहन अध्ययन र अभ्यास गराउने हो भने यसको प्रत्यक्ष प्रभाव समाजमा छिट्टै पर्नेछ। जलवायु परिवर्तनका असर कम गर्न र प्राकृतिक विपदबाट बच्न चाल्नुपर्ने कदमका बारेमा विद्यालय तहका बालबालिकालाई शिक्षित र अभ्यस्त तुल्याउँदै जाँदा यसले भविष्यमा वातावरण संरक्षणका क्षेत्रमा ठूलो फड्को मार्नेछ। किनभने हरेक मानिसका लागि विद्यालय शिक्षा उसको जीवनको अन्तिम क्षणसम्म प्रभावकारी हुन्छ। विद्यालयमा सिकेका कुरा, पाइएको ज्ञान र सिप नै जीवनमा अघि बढ्ने सशक्त मार्गहरूका रूपमा रहेको हुन्छ। त्यसैले विद्यालय शिक्षालाई अति महत्त्वपूर्ण पनि मानिन्छ।
विद्यालयमा दिइने शिक्षा भनेको केवल पाठ्य पुस्तकका अध्यापन मात्र नभएर जीवन उपयोगी अनि देश दुनियाँमा भइरहेका अभ्यासको सिकाइले मानिसलाई परिपक्व र सहृदय बनाउन पनि मद्दत गर्दछ। तसर्थ पनि जलवायु परिवर्तनको विषयमा अध्यापन र अभ्यास दुवै गराउन सरकारले स्पष्ट नीति र कार्यक्रम नै ल्याउन आवश्यक भइसकेको छ।
विद्यालयहरूले वातावरण संरक्षणको मर्म विद्यार्थीसम्म पुर्याउन विद्यालय वरपर तथा हातामा रुख बिरुवाहरू रोप्ने, संरक्षणका लागि विद्यार्थीहरूलाई जिम्मेवार बनाउने, स्थानीय पाठ्यक्रममा वातावरण शिक्षालाई राख्ने, वातावरण संरक्षणसँग मिल्दा पाठहरूमा स्थानीय वातावरणसँग जोडेर संरक्षणको महत्व बुझाउने, समय समयमा वातावरण सम्बन्धी गीत, कविता, वक्तृत्व कला, वाद विवाद जस्ता प्रतियोगिता सञ्चालन गर्ने जस्ता कार्य गरेमा विद्यार्थी मार्फत वातावरण संरक्षणको सन्देश समाजमा पुर्याउन सकिन्छ।
रेडियो कार्यक्रम युवा आवाजको आजको अंकमा रामेछापको खाँडादेवी गाउँपालिकामा वातावरण संरक्षणका लागि विद्यालय स्तरमा भइरहेका कार्यक्रमहरू, वातावरण संरक्षणका लागि विद्यार्थी र शिक्षकहरूको अझै ध्यान केन्द्रित गर्नका लागि गाउँपालिकाको शिक्षा शाखाले खेलेको भूमिका र खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले सञ्चालन गरिरहेको गतिविधिहरूको प्रभाव लगायतका बारेमा खाँडादेवी गाउँपालिकाका शिक्षा अधिकृत मीन बहादुर थापासँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
हुन्छ, रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
सबैभन्दा पहिला त अब विशेष गरी एउटा यो पछिल्लो समय एउटा महत्त्वपूर्ण विषय पनि हो। विशेषतः यो वातावरण संरक्षणका सवालहरू पर्याप्त मात्रामा उठ्ने गरेका छन्। स्थानीय सरकार, राजनैतिक दलहरूले पनि उठाइरहेको अवस्था छ। यो अब क्लाइमेट चेन्जको कुराहरूले गर्दाखेरि विश्वव्यापी रूपमा यसका आवाजहरू बुलन्द भइराखेको अवस्था छ, तर व्यवहारिक रूपमा भने अझै पनि यसको कार्यान्वयन पक्षहरू हाम्रातिर फितलो छन्। विशेष गरी अब विद्यालय तहमा यसको महत्त्वपूर्ण प्राथमिकता दिँदै यसलाई चाहिँ पठन पाठन नै गर्नुपर्ने आवश्यकताहरू अत्यावश्यक नै छ। अहिले जति भइरहेछ त्योभन्दा बढाउनु पनि देखिएको छ। यसलाई मध्यनजर गर्दै खाँडादेवी गाउँपालिकामा रहेको विद्यालयहरूमा यो वातावरण संरक्षण जस्तो महत्त्वपूर्ण विषयले कतिको महत्त्व अथवा प्राथमिकता पाइरहेको छ सर, यसबारे भनिदिनुहोस् न।
मुख्यतः जलवायु परिवर्तन र यसको असर, अहिलेको वातावरण संरक्षणसँग सम्बन्धित विषयवस्तु हाम्रो अनिवार्य पाठ्यक्रमहरूमा सम्बन्धित रहेर सोही शीर्षकमा रहेका विषयवस्तु पनि विद्यालय तहमा अध्यापन हुँदै आएका छन्। त्यसै गरी स्थानीय पाठ्यक्रममा पनि हामीले यो प्राकृतिक सम्पदादेखि लिएर प्राकृतिक स्रोत र यसका विपद व्यवस्थापनसँग सम्बन्धित कुरा र यहाँका विपद प्रतिकार योजनासँग सम्बन्धित विपद उत्थानशील भवन निर्माण सम्बन्धी विषयहरू हामीले स्थानीय पाठ्यक्रममा पनि उठान गरेका छौँ। त्यो अनुसार विद्यालयमा यी विषय पठन पाठनका विषयवस्तु पनि बनेका छन्। त्यो बाहेक चाहिँ मुख्यतः अहिले हामीले नीतिगत रूपमै प्रत्येक वार्षिक कार्यक्रममा पनि समिटिरहेको स्थितिमा खाँडादेवी गाउँपालिकाले यो 5 वर्षीय गाउँ शिक्षा योजना 2081 देखि 85 सम्मको लागि एउटा गाउँ शिक्षा योजना निर्माण गरेको छ। मुख्यतः गाउँ शिक्षा योजना मार्फतै अहिले पाठ्यक्रममा पढाइरहेका विषयवस्तुका अलावा अहिलेको यो 72 सालको भूकम्प पश्चात पुनर्निर्माण भएका भवनका अतिरिक्त केही हाम्रा भवनहरू संरचनाहरूका जोखिमतालाई पनि मध्यनजर गरेर हामीले यो गाउँ शिक्षा योजनामै कार्यनीति 72 नम्बर कार्यनीतिमै यो विद्यालयको हरेक विद्यालयको अवधारणा अनुरूप हरेक विद्यालयमा एक विद्यालय एक उद्यम निर्माण तथा संरक्षणमा जोड दिने भनेर कार्यनीति बनाएर कार्य प्रारम्भ गरेका छौँ। त्यो कार्यक्रम अन्तर्गत हामी 5 वर्षभित्र अहिले रहेका सम्पूर्ण विद्यालयमा एक बाल उद्यम निर्माण गर्ने लक्ष्य अनुरूप अगाडि बढिरहेका छौँ। यसका लागि हामीले मुख्यतः विद्यालयका अतिरिक्त क्रियाकलापहरू, शिक्षकसँग विद्यालयका प्रश्न भएको कार्य सम्पादन सम्झौतासँग पनि यी विषयहरूलाई एकाकार गरेका छौँ। त्यति मात्रै नभएर अहिले खाँडादेवी गाउँपालिकामा रहेको युवा परिषदलाई मुख्यतः हामीले परिचालन गरेका छौँ। त्यस अन्तर्गत चाहिँ अहिले हामीले प्रथम चरण यो मावि 12वटा मध्ये 10वटा माविमा यो एक विद्यालय एक उद्यमका लागि र अलि पहिरोको जोखिममा रहेका र भूक्षय हुने स्थानहरूमा चाहिँ यो वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको छ। मुख्यतः एभोगाडो, धुपी, कपुर, बाँस, मसला, कागती, टिमुर लगायतका बिरुवाहरू युवा परिषद मार्फत चाहिँ हामीले परिचालन गरेर प्रत्येक विद्यालय र हाम्रा वडाका स्वास्थ्य कार्यालय र सरकारी कार्यालयहरूमा चाहिँ लगाउने एक किसिमको व्यवस्थापन गरेका छौँ र मासिक रूपमा यसको समीक्षाको कार्यक्रम पनि हामीले तय गरेका छौँ। अनि आगामी योजना कसरी तय गर्ने भन्ने पनि कार्यक्रम हामीसँग निर्धारण गरिएको छ। मुख्यतया गाउँ शिक्षा योजना मार्फतै यसलाई निर्धारित क्रियाकलापलाई अगाडि बढाउने हाम्रो योजना छ भने पालिकाले नै यसपालि हाम्रो मुख्यतः सुक्खाग्रस्त क्षेत्र पर्ने भएको हुनाले यो पोखरी निर्माण गर्ने र पोखरी निर्माणले चाहिँ सिंचित हुने क्षेत्रहरू र त्यसबाट सिप भएका पानीहरूले चाहिँ वरिपरि वृक्षारोपण र वृक्षलाई अलिकति सहज गर्छ कि भनेर यो सुक्खा पोखरीको पनि अवधारणाहरू अगाडि बढाएर मुख्यतया हामी कार्यक्रम कार्यान्वयन गर्दैछौँ। यसमा पछिल्लो चरण अझ हाम्रो योजना के छ भने युवा परिषदको अलावा बाल क्लब र पालिकाको बाल सञ्जाललाई पनि यसमा जोड्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामीले योजना बनाइरहेको स्थिति छ सर।
हजुर, अब यो विद्यालय तहमा यो जलवायु परिवर्तनको यो असर यस्तो हुन्छ, हाम्रा वरपर बिरुवाहरू रोप्नुपर्छन्, वातावरण हाम्रा वरपरको सरसफाइ गर्नुपर्छ भनेर हामीले जुन खालको पढ्दै आएको त लामो समय नै भइसक्यो। यो खालको जुन यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर भनिएका कुराहरू, जो लेखिएका कुराहरू छन् त्यसलाई अध्ययन गर्ने, अध्यापन गराउने कुरा त रहिरह्यो। तर अहिले अत्यावश्यक भनेको त अभ्यास नै रहेको छ। विशेष गरी विद्यालय तह भनेको चाहिँ एउटा हरेक व्यक्तिका लागि विद्यालय शिक्षा उसको जीवनको अन्तिम क्षणसम्म पनि प्रभावकारी हुन्छ। यो त्यो भएको कारणले गर्दाखेरि विद्यालय तहमै रहेका बालबालिकालाई चाहिँ अभ्यास मार्फत नै उहाँहरूलाई चाहिँ बुझाउने कार्यहरूको लागि चाहिँ के कस्तो प्रयासहरू भएका छन् हाम्रो पालिकामा छ?
मुख्यतः सर यो अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले परियोजना कार्यालय मुख्यतः यो विद्यार्थीहरूलाई प्र्याक्टिकली रूपमा यसको भूक्षयको क्षति, यसबाट पार्ने प्रभाव, दीर्घकालीन रूपमा जलवायु परिवर्तनले पार्ने प्रभावलाई मुख्यतः यो परियोजना कार्य मार्फतै उहाँहरूलाई विभिन्न किसिमका शैक्षिक भ्रमणका माध्यमबाट हुन्छ कि होइन, त्यसलाई सर्वेको माध्यमबाट हुन्छ कि विद्यार्थीलाई त्यसको प्रभाव र असरहरूको बारेमा पनि हामीले बताउने गरेका छौँ। मुख्यतः अहिले पछिल्लो चरण चाहिँ प्रत्येक विद्यालयमा अनिवार्य रूपमा एउटा बगैँचा चाहिँ निर्माण गर्ने अनिवार्यता हामीले घोषणा गरेका छौँ। थप यसले यो हाम्रो वृक्षारोपण कार्यक्रमले पनि अलिकति बच्चाहरूलाई सैद्धान्तिक रूपमा अवधारणा दिँदै त्यसलाई प्रयोगात्मक रूपमा प्रस्तुत गर्नका लागि पनि केही सपोर्ट गरेको स्थिति छ सर।
हजुर, वृक्षारोपणहरू प्रशस्तै भयो। यो वर्ष पनि खाँडादेवी गाउँपालिकामा युवा परिषद लगायत त्यहाँ एउटा परियोजना पनि सञ्चालन छ, त्योसँग रहेर विद्यालयहरूले वृक्षारोपण प्रशस्तै गरिएको देखियो। वृक्षारोपण गरियो तर त्यो बिरुवाको रेखदेखको हुर्काउनका लागि अरू मलजलका कुराहरू पनि त्योसँग जोडिएर आउँछ। विगत लामो समयदेखि हाम्रो देशमा हाम्रो गाउँघरमा ट्रेन्डै छ वृक्षारोपण गर्ने, सामान्य केही दिवस होस् अथवा केही सामान्य कार्यक्रम हुँदा पनि वृक्षारोपण गर्ने, तर ती बिरुवाहरू कति हुर्किए कति मरिए त्यसको कसैसँग गिन्ती गर्ने समय पनि छैन र त्यसको लागि व्यवस्थापनका लागि आवश्यक कार्यक्रम पनि छैन। कार्यक्रमविहीन भन्दाखेरि कति बिरुवा लगाइयो, धेरै ठाउँमा धेरै पटक त्यही ठाउँमा बिरुवा लगाएको पनि देखियो, तर सधैँभरि डाँडाहरू त्यस्तै नाङ्गो भएको पनि अवस्था छ। यस्ता कुराहरूलाई चाहिँ कतिको ख्याल गरिन्छ सर यस्तो कार्यक्रम गर्दा?
अब विगतका गतिविधिहरूलाई समीक्षा गर्नुपर्ने त हामीसँग रहेकै छ, स्थिति छ। तर पछिल्लो चरण हामीले बालबालिकाहरूलाई अलिकति यस्तो दिगोपनलाई मध्यनजर गरेर विद्यार्थीहरूको चाहिँ बर्थडेमा कम्तीमा गमलामा एउटा बिरुवा लगाउने र त्यो बिरुवाको पालन पोषण र हुर्काउने काम नै त्यही विद्यार्थीलाई नै अर्को बर्थडेसम्म, अर्को बर्थडे आइरहँदाखेरि जन्मदिनसम्म उसको पहिलाको बिरुवाको प्रगति कस्तो रहेको छ भन्ने पनि अलिकति हामीले समीक्षा गर्ने गरेका छौँ। त्यो पछिल्लो चरण बर्थडेमा गमलामा भए पनि एउटा बिरुवा लाउने अथवा बाल उद्यानमा एउटा बिरुवा लगाउने र पृष्ठपोषणको जिम्मा सोही विद्यार्थीलाई दिने क्रियाकलाप चाहिँ विद्यालयको वरिपरिको वातावरणको लागि पछिल्लो चरण प्रभावकारी भएको कार्यक्रम अन्तर्गत रहेको छ सर।
हजुर, अब यो शिक्षा क्षेत्रको विकासका लागि भन्दै गाउँ गाउँमा ठुला ठुला भवनहरू बनेका छन्। अब संरचनाहरू अझै पनि केही ठाउँमा बन्दै पनि छन्, बन्ने क्रममा पनि होलान्। कति संरचनाहरू अघि यहाँले भन्नुभएको जस्तै जोखिममा पनि होलान्, बाढी पहिरोको जोखिममा पनि हुनसक्छ। अब यस्ता संरचनाहरू निर्माण गर्दाखेरि वातावरण संरक्षणको कुरालाई कतिको ध्यान दिएको छ सर पालिकामा?
मुख्यतः पहिला चाहिँ विद्यालयमा गरेका योगदानहरू र त्यहाँका विद्यालय परिवारहरूले गरेको आशा र विद्यार्थी सङ्ख्याको आधारमा भवनहरू निर्माण भए। त्यतिखेर एउटा कमजोरी के रह्यो भने विद्यालयको नक्साङ्कन नगरिकन भौतिक संरचनाहरू निर्माण भए। अहिले पछिल्लो चरणमा विद्यार्थीहरूको सङ्ख्याको आधारमा गर्दाखेरि हामीलाई खट्किएको समस्या भनेकै विद्यार्थीको आधारमा चाहिँ विद्यालयको नक्साङ्कन नै नहुनु सबभन्दा ठुलो कुरो चाहिँ अहिले हामीलाई महसुस भएको छ। र आगामी दिनमा निर्माण गर्ने भौतिक संरचना पनि नक्साङ्कनलाई मध्यनजर गरेर निर्माण गर्नुपर्ने स्थिति छ। यो स्थितिलाई आकलन गर्दाखेरि हामीले समीक्षा गर्नुपर्ने त्यो पक्कै पनि छ। तर अब निर्माण गर्ने भौतिक संरचना, अब हुने संरचना निर्माण र त्यसले निर्माणले पार्ने दिगो विकासका अवधारणालाई पार्ने प्रभावलाई चाहिँ मध्यनजर गरेर नक्साङ्कन र त्यसलाई चाहिँ विपद प्रतिकार्य योजनासँग जोड्दै अगाडि बढ्नुपर्ने र विद्यालयको नक्साङ्कन गर्नुपर्ने पाटो चाहिँ महत्त्वपूर्ण रूपमा अहिले उठान भएको एउटा विषयको रूपमा रहेको छ सर।
हजुर, अब खाँडादेवी गाउँपालिकाले विगत लामो समयदेखि विद्यार्थीहरूलाई व्यवहारिक ज्ञानलाई प्राथमिकता दिँदै एक विद्यालय एक उद्यम भन्ने कुरा पनि यहाँले अघि अलिकति छुवाउनु भयो। विशेष गरी यो वातावरणसँग पनि प्रत्यक्ष जोडिएको कुरा हो। यो कार्यक्रम चाहिँ कतिको प्रभावकारी बनिरहेको छ सर? यो कार्यक्रमलाई चाहिँ पालिकाले कतिको प्राथमिकता दिएको छ पछिल्लो समय?
हामीले दुईवटा कार्यक्रमले जोड्यौँ सर। एउटा एक विद्यालय एक उद्यम कार्यक्रम छ, त्यो अन्तर्गत हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ धेरै ठाउँमा चाहिँ मौरी पालन, त्यसपछि यो केरा खेती, त्यसपछि कुखुरा पालनको कार्यक्रमहरू पनि प्रभावकारी रूपमा हामीले सञ्चालन गऱ्यौँ। त्यसमा अहिले मुख्यतः मौरी पालन चाहिँ प्रभावकारी रूपमा विद्यालयमा कार्यान्वयन भएको र त्यसले प्रतिफल पनि दिएको उदाहरण छ। र यो मौरीको कुरा गरिरहँदाखेरि यो ठ्याक्कै वातावरणसँग रिलेटेड हुने र त्यस वरिपरि रहेका फुलजन्य फुल फुल्ने बिरुवाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुनाले त्यो एक विद्यालय एक उद्यम कार्यक्रमलाई अझ अगाडि बढाउनका लागि अहिले हजुरले उठान गरिरहेका विषयवस्तुले पनि महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले यो फुल खेती र यो एक विद्यालय एक उद्यमसँग जोडिने भएको हुनाले विद्यालयको आसपासमा लगाइने यो बाल उद्यममा चाहिँ फुलजन्य बिरुवाहरू लगाउँदाखेरि अझ त्यो एक विद्यालय एक उद्यमलाई पनि सपोर्ट गरेको महसुस चाहिँ हामीले गरेका छौँ र यो कार्यलाई हामी योजनाबद्ध तरिकाले अगाडि बढाउने योजना रहेको जानकारी गराउन चाहन्छु सर।
यसको मतलब बढ्दो क्रममा छ, यो घट्दो क्रममा होइन, बढ्दो क्रममा यसको बुझाइहरू, यो कार्यक्रमको आवश्यकताहरू अझ धेरै महसुस गरिएको छ भन्नु पर्यो तपाईँको भनाइको अर्थ होइन?
यो चाहिँ अहिले यसका प्रभावकारिता र विद्यालयको प्रयोगात्मक शिक्षणसँग पनि रिलेटेड रहने र एक विद्यालय एक उद्यम कार्यक्रमलाई सपोर्ट रहने र पर्यावरणको चाहिँ जगेर्नाका लागि अब विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई एउटा एक किसिमको शिक्षा उपलब्ध गराउनका लागि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने आशा अनुरूप पनि हामीले युवा परिषदबाट परिचालन गरेका छौँ र यसलाई हामीले बाल क्लब मार्फत र परियोजना कार्यको रूपमा पनि जोड्न सकिने भएको हुनाले आगामी दिनमा हामीले गाउँ शिक्षा योजनामै यसका क्रियाकलापहरू उद्देश्य कार्यनीतिहरू चाहिँ समेटेर ल्याएको हुनाले यसले निरन्तरता पाउने कुरामा दुई मत नहोला सर।
हजुर, अब विद्यालय तहमा यो वातावरणका कुराहरू, यो जुन क्लाइमेट चेन्जका कुराहरू गर्नको लागि सबैभन्दा पहिला शिक्षकहरू अझ यसमा धेरै जानकार हुनु पर्यो। त्यो सँगै उहाँहरूले व्यवहारिक रूपमा विद्यार्थीहरूलाई कसरी सिकाउने त्यो सम्बन्धी अझ ध्यान केन्द्रित गराउनका लागि कसरी चाहिँ पठन पाठन गर्ने विद्यालय कक्षा कोठामा अथवा व्यवहारिक रूपमा कसरी गर्ने भन्ने उहाँहरूमा पनि अझ अब्बल हुन जरुरत छ। शिक्षकहरू लक्षित त्यस्ता वातावरण संरक्षणका केही कार्यक्रमहरू बनेका छन्, यहाँहरूले केही सञ्चालन गर्नुभएको छ सर?
यसमा मुख्यतः सर अहिले यसको जलवायु परिवर्तनको प्रभावको विषयमा त हाम्रो प्रत्येक विद्यालयसँग अहिले चाहिँ नेटको पहुँच भएको हुनाले त्यही किसिमको हामीले स्मार्ट बोर्डको पनि कनेक्सन गरिसकेका छौँ। मुख्यतः अब नजिकैको क्षेत्रको बारेमा चाहिँ जानकारी अब यसलाई परियोजना कार्यको रूपमा फिल्ड भिजिटै महत्त्वपूर्ण रहला। अब अलि टाढाको रूपमा हामीले विद्यालयलाई शैक्षिक भ्रमणको रूपमा पनि प्रयोग गर्न सक्छौँ। तर मुख्यतः यसका असर र प्रभावको बारेमा चाहिँ हामीले आइसिटीकै युज गर्नुपर्ने स्थिति छ र यो चाहिँ हाम्रो विद्यालयमा स्मार्ट बोर्ड सबै माविदेखि आविमा जडान भइसकेको स्थिति भएको हुनाले यसका प्रभाव र त्यसका असरहरूको बारेमा जानकारी गराउनका लागि विद्यालयगत कार्यतालिका बनाउँदाखेरि विद्यालयले कार्ययोजना निर्माण गर्दाखेरि पनि समेटेको स्थिति छ र हामीलाई प्रविधिको मार्फतबाट यसलाई प्रस्तावना र उदाहरण प्रस्तुत गर्नका लागि अहिले सहज भएको स्थिति चाहिँ छ सर।
हजुर, अब यो संविधानले नै नागरिकको स्वच्छ वातावरणको हकको सुनिश्चितता गरिएको छ। अब यो कुरा कार्यान्वयनको लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। यसबारेमा अब खाँडादेवी गाउँपालिका कतिको जिम्मेवार ढङ्गले लागेको देखिन्छ, किनभने यहाँ शिक्षा शाखाको प्रमुख हुनुहुन्छ, यो हिसाबले यहाँको हिसाबले त होला, तर समग्रतामा हाम्रो गाउँ कार्यपालिकाहरूमा यस्तो विषयले कतिको प्रवेश पाउँछ, यसबारे पनि भनिदिनुहोस् न सर।
मुख्यतः एउटा हामीलाई नीतिगत रूपमै यो विपद व्यवस्थापन समितिदेखि लिएर विपद प्रतिकारी योजना निर्माण गर्ने, विपद व्यवस्थापन ऐन बनाउन सक्ने हामीसँग नीतिगत कानुनी रूपमा पनि संविधानता पनि व्यवस्था भएको र मौलिक हकको रूपमा पनि स्थापित भएको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि कार्यपालिकाद्वारा पनि विपद व्यवस्थापन ऐन निर्माण भइसकेको र त्यसका जटिलताहरूलाई त्यसलाई कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावलीको खाँचो चाहिँ खड्किएको छ। मलाई लाग्छ यो वर्ष विपद व्यवस्थापन ऐनलाई अझ सहज बनाउनका लागि त्योसँग सम्बन्धित नियमावली तथा कार्यविधिहरू, आवश्यक निर्देशिका मापदण्डहरू चाहिँ कार्यान्वयन हुनेछ र मुख्यतः अहिले कार्यपालिका र जनप्रतिनिधिहरू पनि यो वातावरण संरक्षण र विपद व्यवस्थापनसँग रिलेटेड अहिले पछिल्लो चरणको यो बर्खायामसँगै आएका बाढी पहिरो र यसले पारेका प्रभाव, यसले गरेका क्षतिहरूलाई आकलन गरेर पछिल्लो चरण जनप्रतिनिधिहरू पनि यो ऐन मार्फत, नीति नियम मार्फत र कार्यविधि मार्फत आएका समस्याहरू निराकरण गर्नका लागि सचेत हुनुहुन्छ। यसले पनि के जनाउँछ भने आगामी दिनमा हामीलाई यो स्वस्थ वातावरणसँग सम्बन्धित, जलवायु परिवर्तन सम्बन्धी र वातावरण संरक्षण सम्बन्धित कार्यक्रम गर्नका लागि थप सहजता सिर्जना गर्छ भन्ने हामीले आशा लिएका छौँ सर।
हजुर, अब यो वर्षको वर्षायाम अझै पनि जारी छ। अब यो किनभने मौसम यो वर्षायाम सकिनु अझै समय बाँकी रहँदै 90% भन्दा बढी पानी चाहिँ परिसक्यो नेपालमा यो वर्ष औसतमा भन्ने खालका तथ्याङ्कहरू सार्वजनिक भइराखेको अवस्था छ। विशेष गरी यो वर्षको विपदजन्य यो वर्षाजन्य घटनाबाट खाँडादेवी गाउँपालिकाको शिक्षा क्षेत्रमा केही त्यस्ता असरहरू गरेका छन्, के कति असर गरे सर, यसबारे पनि जानकारी गराइदिनुहोस् न सर। सरी यहाँलाई थाहा भएसम्म।
मुख्यतः सर अहिले हजुरलाई अघि नै मैले उद्धृत गरिसकेँ, धेरै विद्यालयहरू निर्माण गर्दाखेरि विद्यालय नक्साङ्कनको पाटो चाहिँ महत्त्वपूर्ण रहेको, तर हामीले त्यसलाई आकलन गर्न नसकेको स्थिति पनि छ। हाम्रा तीनवटा विद्यालय चाहिँ मुख्यतया अलि जोखिममा रहेको हुनाले विपद व्यवस्थापन समितिकै बैठकद्वारा त्यहाँ भएका माग अनुसार हामीले तारजालीको व्यवस्थापन गरिसकेका छौँ। तीनवटा विद्यालय चाहिँ यो भुक्षयको कारण, पहिरोको कारण जोखिममा रहेका छन् भने अन्य विद्यालयमा गएका बाढी पहिरोले पुर्याएका क्षति र दीर्घकालीन रूपमा पार्ने प्रभावहरूको विश्लेषण गर्न चाहिँ केही विद्यालयहरूमा बाँकी रहेका छन् र समस्याग्रस्त विद्यालयहरूमा हामीले अहिले तत्काल चाहिँ तारजालीको व्यवस्थापन मार्फत भइरहेको क्षतिलाई रोक्ने प्रयास गरिरहेको स्थिति चाहिँ छ सर।
तलबाट विद्यालय तान्न लाग्यो, तर त्यो विद्यालय पठन पाठन गर्नका लागि हुनेछ कि जोखिम, पूर्ण रूपमा जोखिम हो कि के छ सर यसको चाहिँ हामीले जस्तो?
अहिले विद्यालयमा रहेको सर हजुरको कुरा काटा जस्तो विद्यालयको कम्पाउन्डसम्म आइसकेको पहिरोलाई नियन्त्रण गर्ने हाम्रो पहिलो प्रयास हो र यो बाढी पहिरो र क्षति पहिरोकै कारण, भुक्षयकै कारण चाहिँ हाल तत्काल पठन पाठन अवरुद्ध हुने स्थिति चाहिँ खाँडादेवी गाउँपालिकाको विद्यालय तहमा विद्यालयमा देखिएको स्थिति छैन। तर मुख्यतः यो अहिलेको बाढी पहिरोले विद्यालयमा नियमित सञ्चालन हुने कक्षामा विद्यार्थीलाई आवजावत गर्नका लागि कठिनाइ चाहिँ देखिएको स्थिति चाहिँ छ सर।
सडक क्षेत्रहरूमा धेरै क्षति भयो, त्यसले गर्दा हाम्रा गोरिटा बाटोहरू पनि असर भएको कारणले गर्दा पनि विद्यालयहरूलाई सहज रूपमा विद्यार्थीहरूलाई आवत जावत गर्न चाहिँ समस्या छ होइन सर?
हजुर हजुर सर हजुर।
हजुर, अब यो खाँडादेवी गाउँपालिकामा एउटा यो लोकल टु ग्लोबल परियोजना पनि सञ्चालनमा छ। अघि नै यहाँले अलिकति माथि युवा परिषदको कुरा पनि जोडेर ल्याइसक्नु भएको छ। विशेष गरी यो परियोजनाले सञ्चालन गरेको गतिविधि कस्ता छन्, ती गतिविधिहरूको प्रभावकारिता चाहिँ यहाँको नजरबाट अथवा शिक्षा शाखाको नजरबाट चाहिँ कस्तो लागेको छ? विशेष गरी यो चाहिँ किशोर किशोरी र युवासँग जोडिने भएको कारणले गर्दा प्रत्यक्ष विद्यार्थी स्कुल क्याम्पससँग पनि जोडिएको विषयवस्तु छ यसको, यसबारे पनि भनिदिनुहोस् न सर अन्तिममा।
युवा परिषद गठन पश्चात खाँडादेवी गाउँपालिकामा चाहिँ मुख्यतः युवासँग सम्बन्धित क्रियाकलापहरू, सिपमूलक तालिमको व्यवस्थापनसँगै प्रत्येक विद्यालयमा युवालाई जोड्ने प्रयत्न हामीले गरिरहेका छौँ। यसपालि कुल बजेट पालिकाबाटै 10 लाख बजेट विनियोजन गत आबमा भएको थियो पनि यसपालि चाहिँ युवा तथा खेलकुदका लागि एकमुष्ट 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ। चाँडै नै त्यसको शीर्षगत बजेट विनियोजन हुने काम तत्काल हुनेछ र मुख्यतः अहिले प्रारम्भिक चरणमा चाहिँ हामीले युवा परिषदलाई यो वृक्षारोपण कार्यक्रमसँग जोड्ने प्रयास गरेका छौँ। यसले चाहिँ यसको प्रभाव हामीले मासिक समीक्षा पनि गरिसकेका छौँ। मासिक बैठकमा यसको प्रभाव राम्रो देखिएको छ र यसलाई अघि नै मैले भनिसकेँ, बाल क्लब र बाल सञ्जाल मार्फत पनि जोड्ने हामी प्रयास गर्नेछौँ। र मुख्यतया हजुरले उठान भएका विषयवस्तुहरू युवा लक्षित कार्यक्रममै यसपालि विनियोजित बजेटसँग हामी लाग्नेछौँ। यति मात्र नभएर सङ्घ प्रदेशसँग पनि यी विषयसँग रिलेटेड, युवाका सिपमूलक तालिमसँग रिलेटेड, युवाका क्षमता विकाससँग सम्बन्धित क्रियाकलापहरू, अहिले युवा परिषदले उठान गरेका यी वृक्षारोपण कार्यक्रमहरू र युवाका प्रतिभा पहिचान र क्षमता विकास कार्यक्रमलाई लक्षित गरेर यो युवा परिषद र शाखा यो क्षेत्रमा लागि पर्ने जानकारी गराउन चाहन्छु सर।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हजुरको टिम, यो रेडियो परिवारलाई पनि म विशेषतः मुख्यतः यो हाम्रो युवा लक्षित कार्यक्रम र यो वातावरण संरक्षण सम्बन्धी हरित विद्यालयका कन्सेप्ट र हाम्रो गाउँ सिँचाइ योजना मार्फत विद्यालय तहमा हरित विद्यालय निर्माणको यो अभियान, यो कार्यनीतिलाई सफल बनाउने जुन अभियान र आफ्नो धारणा राख्ने अवसर दिनुभयो, सम्पूर्ण हजुरको टिमलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण तपाईँको यो रेडियो सुन्ने श्रोतागणहरूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु।
रामेछापको खाँडादेवी गाउँपालिकामा वातावरण संरक्षणका लागि विद्यालय स्तरमा भइरहेका कार्यक्रमहरू, वातावरण संरक्षणका लागि विद्यार्थी र शिक्षकहरूको अझै ध्यान केन्द्रित गर्नका लागि गाउँपालिकाको शिक्षा शाखाले खेलेको भूमिका र खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले सञ्चालन गरिरहेको गतिविधिहरूको प्रभाव लगायतका बारेमा खाँडादेवी गाउँपालिकाका शिक्षा अधिकृत मेन बहादुर थापासँग गरिएको कुराकानी सुन्दा सुन्दै कार्यक्रम युवा आवाजको आजको समय सकियो। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्ना सल्लाह र प्रतिक्रिया अवश्य पठाउनुहोला। सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना radioenergy007@gmail.com मा इमेल गर्न पनि सक्नुहुनेछ। त्यसैगरी 048 590 018 मा वा 9854 043 018 मा सिधै फोन गरेर पनि आफ्ना सल्लाह सुझाव प्रतिक्रिया टिपाउन सक्नुहुनेछ।
कार्यक्रम अवधिभर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूका सल्लाह सुझावहरू समेतलाई समेटेर कार्यक्रमको अर्को नयाँ अङ्कका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी लेखबहादुर विकसहित मनवराज श्रेष्ठ
र म सुमित्रा लामालाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। हाम्रा वरपरका वातावरण संरक्षणका लागि हामी सबै लागौं। नमस्कार।